त्योभन्दा उता चाहिँ जान्दिनँ है फेरि।
कुशवाहा।
बाबुलाल कुशवाहा यतापट्टि अगाडि आइदिनु। यो हामी एकछिन सबैजना खडा हुनेछौँ र हाम्रो परमेश्वरलाई केही समय धन्यवाद दिनेछौँ। अनि त्यसपछि यहाँहरूकै बिचबाट एकजनाले अगुवाई गरेर अन्तिम प्रार्थना गरिदिनुहोस् र सबै अगुवाहरूको लागि पनि सबैजना मिलेर प्रार्थना गरौँ। आउनुहोस्। हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर, हामी तपाईँलाई यस घडी धन्यवाद दिन्छौँ। महान अति दया र करुणाका परमेश्वर, तपाईँको नाउँको स्तुति गर्दछौँ। तपाईँ परमेश्वरले हामीलाई यी 2020मा दिनुभएको सेवकाईको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हे अब्राहम, इसहाक र याकूबका परमेश्वर, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु, हामीलाई यति ठुलो परिवार दिनुभयो र हामीले यति विशाल कामहरू तपाईँको कृपामा हामीले गर्न सक्यौँ। तपाईँ महान परमेश्वरलाई म प्रशंसा गर्दछु। र तपाईँले मलाई परिवार तपाईँले दिनुभएको छ, यो परिवारको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हे मेरो परमेश्वर, मेरो अब्बा, मेरो पिता, म तपाईँको नाउँलाई उचाल्दछु। धन्यवाद छ प्रभु तपाईँलाई समयको लागि। हाम्रो बिचमा आइएमएस मिसनका र भीमफेदी चर्चका पास्टर बुवा हुनुहुन्छ, हाम्रो आदरणीय पास्टर बुवा हुनुहुन्छ रोशन प्रजाजीले यी सबै प्रार्थना र 2020 को लागि धन्यवाद दिनुहुनेछ।
प्रभु, हामी तपाईँलाई प्रभुलाई यो समय धन्यको भन्दछौँ, किनभने तपाईँको अनुग्रह कृपाको निम्ति प्रभु हामी अहिले जे जति तपाईँ परमेश्वरले 2020मा हामीद्वारा गर्नुभएको तपाईँको महान सामर्थ्यको कामलाई हामी प्रभुजी जुन आफ्नो दासद्वारा प्रस्तुत गरिन प्रभु तपाईँले यो मौका दिनुभयो, विशेष गरी हामी धन्यवाद भन्छौँ, किनभने तपाईँ परमेश्वर जुन योजना तपाईँ परमेश्वरले राखिदिनु भएको छ त्यो योजना तपाईँ परमेश्वरले अवश्य पुरा गर्नुहुनेछ, हामी यही आशा गर्छौँ। विशेष गरी आफ्नो प्रिय दासहरू यहाँ जो जति आफ्नो प्रियजनहरूलाई तपाईँको सेवाको निम्ति अनि अलग गर्नुभएको छ, विशेष गरी उहाँहरूलाई जुन जुन क्षेत्रमा जुन जुन ठाउँहरूमा प्रभु तपाईँ परमेश्वरले जुन जुन जिम्मेवारी दिएर राख्नुभएको छ, हामी प्रार्थना गर्दछौँ 2020मा हामी जति प्रभुजी दुःख र कष्टसहित हामी तपाईँको सेवाकाईलाई यो ठाउँसम्म यो अवस्थासम्म ल्याउनलाई प्रभु तपाईँले हामीलाई सामर्थ्य दिनुभयो भने अब यो 2021मा अझ त्यसको सयौँ गुणा हामी अगाडि बढाउनलाई प्रभु उहाँहरूको जीवनमाथि अभिषेक गर्नुहोस्, उहाँको जीवनमाथि तपाईँले ताजा अभिषेक गर्नुहोस्, उहाँको जीवनहरूलाई उहाँको परिवारहरूलाई मण्डलीहरूमा गुणात्मक वृद्धि तरिकाले प्रभु तपाईँको सेवाकाईलाई अझै अगाडि बढाउन सकुन् हामी प्रार्थना गर्दछौँ। अनि प्रभुजी म प्रार्थना यी मण्डलीलाई प्रभु साँच्चै नै प्रभु तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म अझ बृहत तरिकाले तपाईँको राज्य विस्तारको काम गर्नलाई प्रभु तपाईँले नै सहायता गर्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रत्येकलाई तपाईँको ताजा अभिषेकले भरिदिनुहोस्। धन्यवाद दिँदै सबै प्रार्थना बिन्ती पुकारा प्रभु तपाईँको हात राख्दै आशिष र अनुग्रह माग्दछौँ जीवित ख्रीष्ट येशूको उच्च पवित्र नाउँमा।
आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टर यहीँ नै उभिने गर्दाखेरि अलिकति उता ढोका खोलेर अमृत तिमीले उताबाट जानु, उताबाट खुल्यो खुल्यो, उताबाट खुल्यो ल्याउ त। हुन्छ, हाम्रो टिचीले आमा के अरे युनियन आमा यतापट्टि आएर बस्नु, सबैले चिन्नुभएको छ। हामी विशेष गरी प्रभुलाई धन्यवाद दिँदै यो वर्षभरि प्रभुको सेवामा रात दिन खट्नुहुने उहाँका पवित्र जनहरूलाई, उहाँको सेवकहरूलाई केही मायाको चिनोहरू म दिनेछु।
विशेष गरी प्रभुलाई धन्यवाद भएको होस् र हाम्रो बीचमा आजको वक्तालाई पनि हामी मायाको चिनो दिएर अनि त्यसपछि हामी वचनको सेवकाईमा हामी प्रवेश गर्नेछौँ। हाम्रो आदरणीय पास्टरलाई म अगाडि निम्ताउन चाहन्छु। अरूले बिदाईको बेला दिन्छन्, तर हामी चाहिँ सुरुको बेला दिन्छौँ। यो एउटा ग्रुप फोटो चाहिँ हामी सबैको खिच्नेछौँ।
पछाडिको लाइट छैन, पछाडिबाट लाइट हुन्छ त्यो अगाडिबाट त्यो स्विचहरू सबै खोलिदिन्छ, त्यो सबै खोलिदिनु, खोल्नु भने बन्द गर्नु।
त्यो बत्ती बालिदिनु त त्यहाँ छेउ।
तल उतापट्टि उता बन्दै छ।
त्यसो दाजु आउनु दाइ ए ल, अब हाम्रो चाहिँ एउटा फोटो चट्ट लाएर खिचौँ त,
चिटिक्क परेको।
चिटिक्क परेकोहरूलाई। यो 2020 मा प्रभुले दिनुभएको सेवाको क्षेत्रमा निरन्तर काम गर्नुहुने राम्रोसँग खिचौँ है, नहल्लाइकन, मैले खिचेको छैन।
अरू नआए पनि हाम्रो अङ्कलको पेट चाहिँ देखिनुपर्छ है फोटोमा। त्यो आएन भने चाहिँ फोटो आएको मजा आउँदैन फोटो खिचेको।
पेट देखिने।
हुन्छ, हामी सबैजना बस्नेछौँ।
यसो भन्छु, यसलाई पछाडि सार्नु अनि तपाईँ अगाडि
र विशेष गरी प्रभुलाई धन्यवाद भएको होस्। हामी वचनको सेवकाईपछि अनि हामी वार्षिक प्लानिङतिर हामी जानेछौँ। र पहिला हाम्रो बिचमा लामो समयदेखि भीमफेदीमा रहेर एउटा मिसनरीको रूपमा चेपाङ जातिबाट यसरी प्रभुको काम गर्दै अहिले त्यो भेग मात्रै नभएर चितवन, मकवानपुर र तराई भेगको विभिन्न क्षेत्रहरूमा सेवकाईको निम्ति अगाडि बढ्दै हुनुभएको र हाम्रो बिचमा उपस्थित हुनुभएका हाम्रा आदरणीय पास्टर रोशन प्रसादज्यूलाई हामी यो समय हस्तान्तरण गर्नेछौँ र बाँकी समय उहाँले अब लिनुहुनेछ वचनको लागि। जोरदार ताली बजाएर हामी प्रभुको दासलाई उत्साह दिने उहाँको
हुन्छ, उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका जनहरूमा मेरो व्यक्तिगत अभिवादन साथै जय मसीह, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। यहाँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह प्रदान गर्नको लागि अनि परमेश्वरले यो मौका यहाँको बिचमा दिनुभयो। विशेष गरी म आदरणीय गुरुबा आमोस कार्कीज्यूलाई पनि म एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने विगत समयदेखि हामी सँगै रहेर अनि एउटा मिसनको कार्यलाई परमेश्वरले राखिदिनु भएको अनि कार्यलाई, जिम्मेवारीलाई हामी एकैसाथ मिलेर हामी अगाडि बढाइरहेका छौँ।
आज यहाँको बिचमा पहिलोचोटि आउनलाई प्रभुले यो मौका दिनुभयो। म परमेश्वरलाई हृदयदेखि धन्यवाद भन्दछु। अहिले हाम्रो बिचमा आदरणीय गुरुबाले 2020मा जति परमेश्वरको कार्यहरू भए, परमेश्वरको सेवाका कामहरू भए, अनि ती कुराहरूलाई चाहिँ उहाँले व्यक्त गर्नुभएको छ अनि देखाउनु भएको छ, अनि हामी देखेका छौँ र हामी परमेश्वरलाई धन्यवाद पनि भनिसकेका छौँ। र आउने दिनहरूमा पनि हामी हाम्रो बिचमा हाम्रो हातमा यी जिम्मेवारी परमेश्वरले राखिदिनु भएको छ। अब आउने दिनहरूमा पनि हामी कसरी अगाडि बढ्ने त भन्ने विषयमा पनि हामी एकजुट भएर यी प्रभुको कार्यलाई हामी अगाडि बढाएर लैजानको लागि हामी आज यो समय नयाँ वर्षको अनि पहिलो दिनमै हामी यहाँ उपस्थिति भएका छौँ। विभिन्न जिल्लाबाट अनि विभिन्न क्षेत्रहरूबाट, विभिन्न मण्डलीहरूबाट अनि तपाईँहरू जो जति आउनुभयो, विशेष गरी यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै म धन्यवाद व्यक्त गर्न चाहन्छु र म एकदमै प्रभुलाई धन्यवाद पनि भन्दछु। र विशेष गरी मेरो विषयमा यहाँहरूले सुनिसक्नु भएको छ। मेरो नाम रोशन प्रजा, म एक चेपाङ समुदायबाट एउटा प्रभुको सेवाको कामको निम्ति अनि परमेश्वरले सानै छँदै अनि प्रभुले अलग गर्नुभएको थियो। हालसम्म अहिले भीमफेदी यहाँहरू कतिजनालाई थाहा छ, अनि काठमाडौँको एउटा यात्रा छ जुन बाटो, त्यो सर्टकट बाटो, त्यो बाटोमा पर्ने एउटा सानो बजार छ अथवा मकवानपुर जिल्लाको पुरानो सदरमुकाम पनि हामी भन्ने गर्छौँ। त्यो बजार भीमफेदी बजारमा बसेर सेवाकाई गरिरहेका छौँ मेरो परिवारसहित। म 2011बाट त्यहाँ छु मिसनरीको रूपमा। मेरो घर चाहिँ मकवानपुर जिल्लाकै मनहरीबाट विगत ठाउँ राक्सिराङ भन्ने तपाईँहरू कतिजनाले सुन्नुभएको छ। राक्सिराङ गाविस अहिलेको गाउँपालिका पनि हो। त्यहाँको एउटा सानो गाउँमा अनि आजभन्दा 31 वर्ष पहिला जन्मने प्रभुले मौका दिनुभयो। त्यहाँबाट त्यो गाउँमा जन्मेर हुर्केर सानै छँदा 14 वर्षको उमेर, अब तपाईँहरूले पत्याउनुहुन्छ हुन्न, मेरो उमेर चाहिँ 14 वर्षको उमेर हुँदाखेरि म घरबाट प्रभुको सेवाकाईको लागि अलग भएर निस्केको थिएँ र आजको दिनसम्म पनि बाहिर नै प्रभुको सेवाकाई गरिरहेको छु। हालेलुया। दिनहरूमा साँच्चै म परमेश्वरको सामुन्ने म आफूलाई सौभाग्यशाली ठान्दछु, किनभने साँच्चै नै एउटा जातित्वको हिसाबमा अथवा विभिन्न कोणबाट हेर्दा हरेक कुरामा चाहिँ एकदमै पिछडिएको जातित्वको बिचबाट परमेश्वरले मलाई यहाँको बिचमा अनि यसरी प्रभुको वचन प्रस्तुत गर्नको लागि प्रभुले मौका दिनुभयो। म परमेश्वरलाई चाहिँ अत्यन्तै धन्यवाद भन्दछु। मेरो चाहिँ एउटी श्रीमती छिन्, मेरो इन्टरकास्ट विवाह, शर्मिला बस्याल प्रजा, बस्याल हो मेरो श्रीमती, पाल्पा जिल्लाको तानसेन चर्चबाट विवाह गरेको हुँ र अहिले हामी तिनजना परिवार रहेर मेरो एउटा छोरी छिन्, हामी सँगसँगै रहेर हामी त्यस ठाउँमा सेवाकाई गरिरहेका छौँ र त्यो वरिपरि हामी प्रभुको सेवाकाईलाई विभिन्न गाउँहरूमा रहेर हामी गरिरहेका छौँ। यहाँहरूको प्रार्थना, साथ र सहयोग को अपेक्षा गर्दछु। म चाहिँ एउटा मिसनरीको सेवाकाई गरेको कारणले परमेश्वरले मलाई जुन उद्देश्य र दर्शनसहित परमेश्वरले बोलाउनु भयो, म त्यसै कार्यलाई निरन्तरता दिँदै आजको दिनसम्म सेवाकाईमा छु र यहाँहरूको बिचमा पनि त्यही सिलसिलामा परमेश्वरको वचनद्वारा केही उत्साह दिनको लागि प्रभुले मलाई डोर्याउनु भएको छ। प्रभुको स्तुति होस्। म एउटा वचनको खण्डलाई पढ्दै यहाँहरूको बिचमा आजको वचनलाई अगाडि बढाउन चाहन्छु। हामी 2020लाई अनि विदाई गरिसकेका छौँ। 2021 हाम्रो अगाडि छ, उभिरहेको छ। 2021लाई हामी अँगालो मारिसकेका छौँ, हातेमालो गरिसकेका छौँ। 2021लाई चाहिँ हामी सँगै राखिरहेका छौँ। अब 2020ले त हाम्रो निम्ति के दियो, के दिएन, के गर्यो, के गरेन, यो यसमा तपाईँ र मेरा कठिनाइहरू, तपाईँ र मेरा विभिन्न घटी कमीहरू, तपाईँ र मेरा उतार चढावहरू विविधहरू हुँदा हुँदै पनि 2021लाई हाम्रो बिचमा यही 2020ले नै निम्त्याएको। हालेलुया। यदि 2020 नआएको भए हामी 2021लाई निम्त्याउन सक्ने थिएनौँ। त्यसै कारणले हामी खुसी साथ अघि हाम्रो आदरणीय गुरुबाले हाम्रो सानो भिडियो क्लिपद्वारा एउटा उत्साह अनि प्रदान गर्नुभयो कि 2020ले पनि यतिको उत्साह चाहिँ हामीलाई प्रदान गरेको रहेछ। तर विविध कमजोरी त छ, विविध कठिनाइ र दुःख र परिस्थिति त छ, तैपनि हामीलाई 2020ले 2021लाई निम्त्याउनको लागि हामीलाई कमसेकम यहाँसम्म ल्याउनु भएको छ। तर 2020मा तपाईँले मैले सोचेका कुराहरू, 2020मा तपाईँले मैले राखेका योजनाहरू, 2020मा तपाईँले मैले राखेका इच्छा आकाङ्क्षाहरू कतिजनाको पुरा भयो भएन, कतिजनाको हुनसक्छ घर बनाउने योजना होला, इक्जाम्पल दिँदैछु, कतिजनाको विदेश गएर केही पैसा रुपियाँ कमाउँ भन्ने उद्देश्य थियो होला, कतिजनाको विवाह गरौँ होइन, विवाह गरेर एउटा सानो भए पनि अनि परिवारको संसार बनाऊ भन्ने यता उद्देश्यहरू थियो होला, तर ती अधुरै रह्यो। तर परमप्रभु भन्नुहुन्छ, निराश नहो, हतोत्साहित नबन, तेरो निम्ति भविष्यमा एउटा आशा छ। हालेलुया। अनि भविष्यमा तेरो निम्ति ठुलो आशा परमेश्वरले राखिदिनु भएको छ। हितोपदेश 23 अध्यायको 18 पद एकजना पढिदिनुहोस् त। हितोपदेश 23 अध्यायको 18 पद। हितोपदेश पाउनुहुन्छ भने पढिहाल्नुहोस्, हामीसँग समय छैन। हितोपदेश 23 अध्यायको 18 पद।
निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ
निश्चय नै भविष्यमा तेरो निम्ति एउटा आशा छ,
र तेरो आशा व्यर्थ जाने छैन।
तेरो आशा व्यर्थ जाने छैन। हालेलुया। हामी 2020मा राखेका आशा र भविष्य र योजनाहरू हुन सक्छ अधुरा र अपुरा भयो होला, तर यो नभन्नुहोस् मेरो आशा र योजनाहरू त बेफल भए, अब यो म कहिले गर्न सकिन रहेछ, म विदेशमा जान सकेन, पैसा पनि कमाउन सकेन, हुन सक्छ यति मण्डली स्थापना गर्नुपर्ने थियो, यति मानिसहरूलाई सुसमाचार सुनाउनु पर्ने थियो, यति मानिसहरूलाई प्रभुमा जित्नु पर्ने थियो, ती सबै अधुरा नै रहे, अब मैले गर्न सक्दिनँ होला।
आमेन।
न, तर परमेश्वर भन्नुहुन्छ तेरो आशा चाहिँ व्यर्थ गएको छैन। हालेलुया। तेरो आशा व्यर्थ गएको छैन, त्यो आशा चाहिँ अवश्य पनि निरन्तर छ। आमेन। हालेलुया। किनभने परमेश्वरले जुन योजना तपाईँले मेरो निम्ति गर्नुभएको छ, त्यो योजना चाहिँ तपाईँले मेरो लागि नोक्सानीको लागि होइन, तर त्यो कुरा चाहिँ परमेश्वरको महिमाको लागि। हालेलुया। आमेन। हालेलुया। यर्मिया 29:11 पद पढ्नुहोस् त। एकदम फटाफट मसँग बाइबल पल्टाउनु, एकदम जसले पाउनु छ पढिहाल्नुहोस्, कम्पिटिसन हो। 29:11 पद पढिहाल्नुहोस् है, नपर्खिनुहोस्।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु
किनभने जुन योजना अब तिमीहरूका निम्ति मैले गरेँ म जान्दछु, परमप्रभु परमेश्वर यो सबै भन्दै हुनुहुन्छ, त्यो तिमीहरूको निम्ति उन्नतिको लागि हुनेछ, नोक्सानीको लागि होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
हालेलुया।
आमेन।
हाम्रो आशा अघि हितोपदेशको पुस्तक भने जस्तै हाम्रो आशा सायद हुन सक्छ बेफल भएको हुन सक्छ, हामीले पुरा चाहिँ गर्न नसकेको होला, तर प्रभुले भन्नुहुन्छ, परमप्रभु परमेश्वर यही समय भन्दै हुनुहुन्छ, तेरो निम्ति भविष्यमा आशा छ। किनभने जुन योजना म तेरो निम्ति रचेको थिएँ, जुन इच्छा म तेरो हृदयभित्र हालिदिएको थिएँ, जुन उद्देश्य तेरो हृदयभित्र राखिदिएको थिएँ, त्यो चाहिँ तेरो लागि भविष्यमा आशा दिन र त्यो चाहिँ तेरो उन्नतिको निम्ति हुनेछ। आमेन। हामी यो अब 2021लाई भन्नेछौँ, 2021 अब म माथि राखिदिनु परमेश्वरको त्यो योजना चाहिँ अब 2021मा म पुरा गर्नेछु। आमेन। पुरा गर्नेछु। त्यो चाहिँ परमप्रभु हाम्रो साथमा रहेर सँगसँगै साथ हामीलाई त्यो योजना पुरा गर्नको लागि परमेश्वरले हामीलाई बल दिनुहुन्छ। हुनसक्छ 2020मा हामी कैयौँचोटि तपाईँ र मेरा पाउनुपर्ने आशिषका कुराहरू हुनसक्छ गुमायौँ होला। हामीले कोरोनाको कहरको कारणले 2020 चाहिँ कोरोनाको गीत गाउँदै सिकेँ, कोरोनाको गीत गाउँदै सिकेँ, गाएनौँ त? यता कोल्टे फेरे पनि कोरोना, उता कोल्टे फेरे पनि कोरोना, मोबाइल थिचे पनि कोरोना, टिभी खोले पनि कोरोना, अर्को भन्छ कोरोना, त्यो पनि भन्छ कोरोना, बुढा बाहिरबाट आउँदा पनि कोरोनै भन्छन्, एकछिन बस है भन्छन्। कोरोनाकै गीत गाएर सिद्धियो, कोरोनाकै गीत गाएर सिद्धियो।
कोरोनाकै ताली बजाएर सिद्ध्यायो। तर नेभर, परमेश्वरले हुन सक्छ, ए छोरा, तिमी 2020मा कोरोनाको गीत गाए तापनि तिमीले गुमाएका कुराहरू अब म फिर्ता गर्दैछु। आमेन। तिमीले गुमाएका कुराहरू, तिमीले 2020मा असफल भएका कुराहरू अब 2021ले तेरो निम्ति एकदमै आशा, एउटा ठुलो अनि योजनाका पोकाहरू, आशिषका पोकाहरू चाहिँ लिएर आएको छ। हालेलुया। पहिलो सामुएल 9 अध्यायमा हामी जानेछौँ यस समय, सरी दोस्रो सामुएल 9 अध्याय, दोस्रो सामुएलको पुस्तक 9 अध्याय एक पद पढ्नुहोस् अनि 6 देखि 10 पद पढ्नुहोस्। त्यहाँ एउटा घटना देख्छौँ प्रिय मित्रहरू, छिटो पढिहाल्नुहोस्।
2 शमूएल 9 अध्यायको।
दोस्रो सामुएल 9 अध्यायको 1 पद।
दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ
दाउदले सोधे, के साउलका घरानाका कोही मान्छे बाँचेको छ
जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु?
जसलाई म जोनाथनको खातिर म त्यसलाई दया देखाउन सकौँ? 6 देखि 10 पदसम्म प्लिज, प्लिज।
6 देखि 10 सम्म।
यस।
जब जोनाथनका छोरा
जब जोनाथनका छोरा
साउलका नाति मपीबोसेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे।
मपीबोशेत हाजिर भए,
दाउदले उनलाई भने, मपीबोसेत। उनले जवाब दिए, हजुर, म तपाईँको दास। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबुलमा बसेर मसँगै खानेछौ। मपीबोसेतले फेरि घोप्टो परेर दण्डवत गरे भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाउदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई साउल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनुपर्छ। अनि मपीबोसेत तेरा मालिकका नातिले मेरो टेबुलमा बसेर खानेछन्। सिबाका 15 छोरा र 20 चाकरहरू थिए।
आमेन, हालेलुया। भविष्यमा तेरो निम्ति आशा छ। हितोपदेशको किताबले भन्दै थियो, त्यो आशा र योजना चाहिँ तेरो निम्ति चाहिँ मैले उन्नतिको लागि गर्नेछु। तिमीले 2020मा जति गुमाएका कुराहरू, 2020मा भने पुरा गर्न नसकेका असफलताका कुराहरू आज 2021मा हेर छोरा, म तिम्रो निम्ति फिर्ता गरिदिँदैछु। यो घडी अहिले दाउद राजा, मैले अलिकति म छोटोमा भन्न चाहेँ, यसको इतिहासलाई बाइबलमा पढ्नुहोला। दाउद राजा अहिले यो समय इजरायल देशको राजा बनेको छ। त्योभन्दा अगाडि चाहिँ साउल राजा थिए। साउल राजाका छोरा जोनाथानले दाउदलाई अत्यन्तै प्रेम गर्थे, अत्यन्तै माया गर्थे। अनि त्यसपछि दाउदलाई सँगसँगै राखेर कतिपटक त दाउदलाई बचाएको पनि छ। अनि त्यो घडीमा त्यो दाउदले चाहिँ जोनाथानले आफूप्रति गरेको प्रेमले चाहिँ अनि जब उसका सबै सन्तानहरू सिद्धिन्छ, जोनाथान मर्छ, उसका बुवा साउल मर्छ, उसका सारा अनि सबै शाखा सन्तान चाहिँ खतम हुन्छन् शत्रुको हातमा परेर। अनि दाउदको हातमा चाहिँ त्यो सिंहासन अनि जिम्मेवारी हुन्छ। अनि त्यसपछि दाउदले खोज्न थाल्छ, कोही छ यहाँ साउलका कोही बचेकाहरू? अनि त्यसमध्येमा एकजनाले भन्छ, छ एकजना जोनाथानको छोरा छ, त्यो फल्ना ठाउँमा चाहिँ त्यो बसिरहेको छ, तर त्यो त लङ्गडा छ, उसको हात खुट्टा चल्दैन। उसले भन्छ, बोलाउँछ। प्रिय मित्रहरू, दाउदले बोलाउँछ। अलिकति म छोटो रूपमा भन्दैछु। दाउदले बोलाउँछ। बोलाउने बित्तिकै त्यो जोनाथानको एउटै मात्रै त्यो लङ्गडो छोरा चाहिँ अनि डरले काम्दै डरले काम्दै अनि राजा दाउदको अनि के सामुन्ने चाहिँ के लम्बसार पर्छ, लम्बसार पर्छ। कारण किन तपाईँलाई थाहा छ? मेरो हजुरबा त मारियो मारियो, मेरो बाउ पनि मारियो, मेरो शाखा सन्तान पनि मारियो, अब म जस्तो लङ्गडोहरू पनि बाँकी राख्दैन, अब मलाई पनि मारिँदैछ यो घडी। तर उसलाई थाहा थिएन, दाउद राजाले चाहिँ उसको विषयमा जति पनि पाउनुपर्ने आशिषका कुराहरू चाहिँ दाउदले फिर्ता गर्दैछ, लम्बसार परेर भन्दछ। अनि उसलाई भन्छ, मपीबोशेत, तिमीलाई थाहा छ तिम्रो सारा सम्पत्ति चाहिँ गुमिएको छ, तिम्रो हजुरबाका सम्पत्तिहरू, तिम्रा पुर्ख्यौली सम्पत्तिहरू, तिम्रा बुवाले पाउनुपर्ने जति पनि अधिकारहरू चाहिँ खोसियो, सकिएको छ। तर याद गर, अब तिम्रो पिता जोनाथनले म प्रति गरेको प्रेमको खातिर अब जति गुमेका चिजहरू छन्, जति तिमीले गुमाएका चिजहरू छन्, ती जति पनि नाश भएका कुराहरू छन्, अब तिमीले सबै कुरा चाहिँ फिर्ता पाउनेछौ। हालेलुया। आज यो घडी मैले यति मात्र भन्न चाहे प्रिय मित्रहरू, आज 2020मा हुनसक्छ कोरोनाको कहरद्वारा हाम्रा गुमेका कुराहरू हामीले पनि जति पनि पाउनुपर्ने आशिष चाहिँ नपाएका हुनसक्छ, ती कुरा चाहिँ आज 2021मा फिर्ता गरिदिनुहुन्छ। आमेन। परमप्रभु भन्नुहुन्छ, ए सिमराका विश्वासीहरू, ए पिलुवाका विश्वासीहरू, तिमीले 2021-20मा गर्न नसकेका कुराहरू अब मैले 2021मा पुरा गर्दैछु। आमेन। 2021मा हुनसक्छ हामी 2020मा 5जना मागेका थियौँ भने प्रभु भन्नुहुन्छ 5जना होइन 50जना मैले दिनेछु। हालेलुया। परमप्रभुले यो घडी दाउद राजाले मपीबोशेतलाई भन्छ, ए मपीबोशेत, तिम्रो सारा सम्पत्तिहरू, तेरा सारा जायदादहरू, तेरा बुवाले पाउनुपर्ने सबै अधिकारहरू गुमेका थिए, अब मैले सबै कुरा फिर्ता गर्दैछु, सबै कुरा फिर्ता गर्दैछु, तिमीले पाउनेछौ। यति मात्र भनेन प्रिय मित्रहरू, त्यो लङ्गडो अहिले एकछिन अगाडि, त्यो लङ्गडो एकछिन अगाडि ऊ चाहिँ डरले काम्दै कतै मरे त अब म पनि बाँकी रहेन, म त अब मारिहाल्छु भनेर डरले काम्दै आएको लङ्गडो चाहिँ यो घडी भन्दैछ, अब मैले राजाको टेबलमा बसेर खान पाउनु भयो। हालेलुया। भन्दछ, ए मपीबोशेत, अब मैले जहाँ खान्छु तिमी त्यहीँ खानेछौ, म जहाँ बस्छु तिमी त्यहीँ बस्नेछौ। हालेलुया। परमेश्वरले हामीलाई राजाको स्थानमा, उहाँले यस्तो स्थानमा प्रभुले राख्दै हुनुहुन्छ। आमेन। अहिले हामी आदरणीय गुरुबाद्वारा अनि भिडियो क्लिपहरू, फोटो सेसनहरू हामी हेऱ्यौँ, अनि मानिसहरूले त्यो काम गर्न सकेन, तर हामीले जुन काम गर्यौँ त्यो चाहिँ परमेश्वरको अनुग्रहमा। हालेलुया, हालेलुया। हामी साँच्चै नै यो समय चाहिँ परमेश्वरलाई भन्नेछौँ, प्रभु त्यो आशा चाहिँ म माथि तपाईँ प्रभुले दिनुभएको छ, त्यो आशा चाहिँ आज मलाई त्यो आशाले प्रज्वलित बनाउनु भएको छ। प्रिय मित्रहरू, निराश नहुनुहोस्। भाइ बहिनीहरू, आमा बुवाहरू, तपाईँ जो जति हुनुहुन्छ तपाईँ निराश नबन्नुहोस्। हुनसक्छ तपाईँले यो 2020मा जति पनि सोचेका कुराहरू हुन सक्छन् त्यो पुरा गर्न नसकेको होला। फेब्रुअरी महिनादेखि हामी लकडाउनको कारणले हामी फसिरहेका छौँ। सारा 2020 सालभरि नै हामी फस्यौँ, कहीँ कतै चल्न पाएनौँ। हुनसक्छ कतिजनाको व्यापार बिजनेस चौपट्ट भएको छ, कतिजनाले गर्नुपर्ने कामहरू गर्न सक्नु भएन, कतिजनाको छोरा चाहिँ एकदमै भिसा लगाएर तयार हुने बेलामा लकडाउन भयो। हुनसक्छ ऋण थापेर पैसा ल्याउनु भयो, अब ब्याज तिरिरहनु परेको छ, त्यो निराश हुनसक्छ। प्रभु मैले के गरौँ, प्रभु म के गरौँ? अनि त्यो निराशाको घडीमा परमप्रभु भन्नुहुन्छ, अब निराश नहो, तिमीलाई मैले 2021मा सबै कुरा चाहिँ फिर्ता गर्दैछु। आमेन। हामी आशा बोकेका मानिसहरू, हामी आशा बोकेका मानिसहरू, हाम्रा योजनाहरू धेरै छन् प्रिय मित्रहरू। हामी यो कुरालाई चाहिँ हामी ख्याल गर्नेछौँ। हामी आशा र आशा बोकेका अगुवाहरू भएको कारणले हामीभित्र एउटा ज्वलन्त आशा छ प्रिय मित्रहरू। हामी एउटा अगुवाको रूपमा परमेश्वरले हामीलाई राख्नुभएको छ। हामी निराश नबनाउँ। युथ अगुवाहरू, जवान भाइ बहिनीहरू, मैले केही गर्न सक्दिनँ क्या हो, यस्तै भइरह्यो भने मेरो भविष्य चाहिँ लथालिङ्गो हुन्छ होला, नसोचौँ। आदरणीय गुरुबाहरू, हाम्रो मण्डलीका कार्यहरू अधुरा र अपुरा होलान्, तर परमेश्वर यो घडी पुरा गर्नको लागि परमेश्वर तयार हुनुहुन्छ। हामी आशा बोकेका अब अगुवाहरू चाहिँ कस्तो खालको हुनुपर्छ त? आशा बोकेका अगुवाहरू चाहिँ हामी कस्तो किसिमको हुनुपर्दछ त? कस्तो खालको हामी दर्शन बोकेका मानिसहरू छौँ? हामीभित्र कस्तो खालको दर्शन छ? अथवा दर्शन बोकेका मानिसहरू चाहिँ कस्ता किसिमका हुन्छौँ? त्यो आशा र भविष्यमा भएका योजना बोकेका मानिसहरू चाहिँ कस्ता कस्ता किसिमका हुन्छौँ त, हुनुपर्छ त भन्ने कुरा चाहिँ मैले अहिले केही कुराहरू चाहिँ म तपाईँलाई बताउन चाहेँ। म केही कुराहरू चाहिँ तपाईँलाई बताउन चाहेँ। म सातवटा कुरा बताउन चाहन्छु। म तपाईँलाई लिएर जान चाहेँ। अहिले पहिलो इतिहासको किताब पल्टाउन सक्नुहुन्छ तपाईँ 4 अध्यायलाई, पहिलो इतिहास 4 अध्याय पल्टाउन सबैजनाले, पुरानो नियमको खण्डमा पर्छ। पहिलो इतिहास 4 अध्याय पाउनुहुन्छ भने पढिआउनुहोस्, पाउनुहुन्छ भने पढिआउनुहोस्। पहिलो इतिहास 4 अध्यायको 9 र 10, त्यहाँ एकजना विषयकोमा, एकजना व्यक्तिको विषयमा अनि त्यहाँ बयान गरेको कुरा हामी देख्दैछौँ।
याबेस आफ्ना दाजुभाइहरूभन्दा
याबेस आफ्ना दाजुभाइहरूभन्दा पनि बढी मानका थिए। पढ्नुहोस्।
बढी बानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, तैँले त्यसलाई वेदनामा जन्माए, मैले त्यसलाई वेदनामा जन्माए।
मैले त्यसलाई, सरी, मैले त्यसलाई है,
याबेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो।
आमेन।
आमेन।
हालेलुया, हालेलुया। खै त हालेलुया भन्नुहोस् न, किन र? कोरोनाको गीत गाउनु त अब एनसीले पनि छोडिसक्यो, एनटिसीले पनि छोडिसक्यो, हामी किन हालेलुया भन्नु डराइरहेको त? हालेलुया त्यो भन्नुहोस् न यार, हत्तेरिका। यो एक वर्षको कोरोनाको कारणले हामी हालेलुया पनि मुखबाट निस्केन, भित्रै भित्रै भयो, भित्रै भित्रै भयो। लकडाउन त हालेलुया पनि लकडाउन भइदियो, हालेलुया पनि लकडाउन भइदियो। ओके, अनि यहाँ हामी जब यो पहिलो इतिहासमा हामी आएर हेर्छौँ भने एकजना व्यक्तिको विषयमा हामी अनि देख्दछौँ। यो व्यक्तिको विषयमा अन्य खण्डमा, अन्य पुस्तकमा चाहिँ कहीँ कतै बयान गरेको हामी पाउँदैनौँ। तर यो व्यक्तिको विषयमा तपाईँहरू कतिजनाले कैयौँ पटक वचन प्रचार गर्नुभयो होला, कैयौँ पटक त वचन सुनि पनि सक्नुभएको छ। तर आज मैले तपाईँलाई यहाँ बताउन चाहेको एउटै मात्रै अनि विषय चाहिँ के हो भन्दाखेरि, हामी एउटा भविष्यको निम्ति आशा बोकेका, हामी भविष्यको निम्ति एउटा योजना बोकेर हिँडेका व्यक्तिहरू चाहिँ कस्तो किसिमको हुनुपर्छ त, कस्तो खालको हुनुपर्छ त भन्ने विषयमा चाहिँ यहाँ मैले 7वटा पोइन्ट चाहिँ बताएको छु, लिएर आएको छु।
अहिले पछि छ नि मेरो, यसले खिच्नु ल, एल बनाउनु है तपाईँको। एल पछि।
सरी, मेरो यो मुखमा कहाँबाट यत्रो लामो कपाल उगेर आएछ? ओके, प्रभुलाई धन्यवाद होस्, यो पनि प्रभुको आशिष। ओके, अनि यहाँ 7वटा कुरा छ प्रिय मित्रहरू। अघि नै मैले भनिसकेँ, मफीबोशेत आशाविहीन भएर आशा मरेको व्यक्ति हो। मालिक, म जस्तो मरेको कुकुरलाई तपाईँले के माया गर्नुहोला? मफीबोशेतले प्रयोग गरेको शब्द मरेको कुकुरले। यसको मतलब मफीबोशेतले यही भन्दैछ, म संसारमा केही कामको छैन, म केही काम गर्न सक्दिनँ, मैले केही योजना अब मेरो जीवनबाट हुँदैन, मबाट अब केही हुन सक्दैन, अब सिवाय मैले मृत्युलाई पर्खिनु मात्रै हो। यो यस्तो आशा मरेको, आफ्नो जीवनदेखि हरेस खाएर बसेको मफीबोशेतलाई दाउदले भन्दछ।